मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि अबको 13 महिना कस्तो रहेको छ त? यानि कि 2081 साल वैशाख 17 गतेबाट बृहस्पति ग्रहले जब मेष राशिबाट राशि परिवर्तन गरेर वृष राशिमा प्रवेश गर्नेछ तब 2082 सालको जेठ महिनासम्म रहनेछ। 13 महिना वृष राशिमा रहँदै गर्दाखेरि बृहस्पति मकर राशि हुने महानुभावहरूलाई भने के कस्तो फल प्रदान गर्दछ, यो विषयमा मैले हजुरहरूसँग विशेष चर्चा गर्दैछु। भिडियोलाई पुरै हेर्ने कोसिस गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु। आदरणीय श्रद्धालु भक्तजनहरू, हजुरहरू मसँग व्यक्तिगत रूपमा चिन्हटिप्पण कुण्डली हेराउन, बच्चाको कुण्डली बनाउन चाहनुहुन्छ भने हजुरहरू काठमाडौँमा भेट्न सक्ने जनले काठमाडौँमा भेटेर लाभ लिन सक्नुहुनेछ। ग्रह शान्ति, पूजापाठ, लक्ष्यव्रत इत्यादि विषयमा, चौरासी पूजा इत्यादि विषयमा पनि जानकारी लिन सक्नुहुनेछ भने काठमाडौँमा भेट्न सम्भव नहुने काठमाडौँ बाहिरका जनहरू, स्वदेशमा रहने जन अथवा विदेशमा रहने जनहरूले घरमै बसी बसी प्रत्यक्ष भेट गरिसरी लाभ लिन सक्नुहुनेछ। त्यसको लागि तपाईँहरू अनलाइन भर्चुअल माध्यममा जोडिनु पर्ने हुन्छ। वाट्सएपमा, भाइबरमा जोडिएर लाभ लिन सक्नुहुनेछ, फेसबुकमा जोडिएर लाभ लिन सक्नुहुनेछ। वाट्सएप भाइबरको लागि स्क्रिनमा देखाएको नम्बर 9821502108 यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ भने फेसबुकमा आचार्य गुरु अध्यात्म ज्योतिष जस्ता दुईवटा आइडीहरू रहेका छन्। फेसबुकमा जोडिएर म्यासेन्जरको माध्यमबाट तपाईँहरूले लाभ लिन सक्नुहुनेछ। यही जानकारी गराउँदै आउनुहोस् मुख्य विषयवस्तुमा प्रवेश गरौँ। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि यो जुन बृहस्पतिको राशि परिवर्तन छ यो अत्यन्तै राम्रो किनकि मकर राशिका लागि पञ्चम भावमा आफ्नो राशि लग्नबाट पञ्चम भावमा बृहस्पतिको ग्रह गोचर अबको 13 महिना रहनेछ। पञ्चम भाव भनेको ज्ञान बुद्धि विवेकको भाव, सन्तानको भाव, प्रेमको भाव, राजनीतिको भाव। त्यसले गर्दाखेरि अबको केही समय मकर राशिका लागि 13 महिनाको समय राम्रो हुनेछ। किन? यो के को आधारमा त भन्दाखेरि बृहस्पतिको आधारमा। सबभन्दा मेन कुरा त तपाईँको ज्ञान बुद्धि विवेक बढेर जानेछ। ज्ञान बुद्धि विवेकको भावमा गएर जुन यो बृहस्पतिको ट्रान्ज्याक्सन रहेको छ यसले तपाईँको ज्ञान बुद्धि विवेक बढाएर लानेछ। तार्किक क्षमता तपाईँको अत्यन्तै बढ्नेछ र सन्तान नभएका जनहरूका लागि सन्तानको योग बनिराखेको छ। यदि तपाईँ सन्तानको प्लानिङमा हुनुहुन्छ, सन्तान भएको छैन, विभिन्न किसिमका समस्याहरू आइरहेका छन् भने अबको समय तपाईँले सन्तान प्लानिङ गर्न सक्नुहुन्छ। सन्तानको योग बनेको छ भने धेरै नै समस्या आएको छ, धेरै वर्ष भयो सन्तान नभएको भने तपाईँले एकचोटि गुरुजनहरूसँग चिन्ह टिप्पण कुण्डली यसो देखाएर केही बाधाले रोकेको छ भने त्यस्ता बाधा अडचनहरू फुकाएर पनि तपाईँहरूले सन्तानको प्लानिङ गर्नुभयो भने सन्तान हुन्छ, नआत्तिनु। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कुलदोषले, पितृदोषले अथवा विभिन्न किसिमका दोषले पनि सन्तानमा बाधा पुर्याएको हुन्छ। कहिलेकाहीँ हरिवंश पुराण लगाएर, गणेश पुराण लगाएर अथवा देवीको आराधना, शिवजीको आराधना, ग्रह शान्ति गर्दाखेरि पनि सन्तानमा आएका बाधाहरू हटेर सन्तान हुने हुन्छन्। त्यसैले त्यो परामर्श लिनुहोला। भने अब विशेष गरेर मकर राशि हुने महानुभावहरूको लागि शैक्षिक क्षेत्रमा आएका रोकावटहरू अब तपाईँका खुल्नेछन्। शैक्षिक क्षेत्र तपाईँले अगाडि लान सक्नुहुनेछ, शैक्षिक यात्रा अगाडि लान सक्नुहुनेछ, पुनः रिस्टार्ट गर्न सक्नुहुनेछ। खोज अनुसन्धानको क्षेत्रमा लाग्नुभएको छ भने तपाईँले धेरै राम्रो लाभ लिन सक्नुहुनेछ। भने सन्तान नभएका जनलाई सन्तानको योग छ भने सन्तान भएका जनले सन्तानबाट खुसी प्राप्त गर्न सक्नुहुन्छ। सन्तानले तपाईँले सुख दिन्छन्, सन्तानका काम अब बन्छन् भन्ने किसिमको योग तपाईँहरूका लागि बनिराखेको छ भने अर्कोपट्टि जब यो पञ्चम भावमा रहेको बृहस्पतिले यहाँनिर तपाईँको कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने अबको समयमा तपाईँले बुद्धिमत्तापूर्वक काम गर्ने हो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने योग हो भने यसमा केही थोरै राजनीतिका कुरा पनि जोडिनु भएको कारणले राजनीतिक क्षेत्रमा लागेका जनहरूले अबको 13 महिनामा राजनीतिक क्षेत्रबाट पनि लाभ लिन सक्नुहुनेछ। कुनै पदीय जिम्मेवारी तपाईँले वहन गर्न सक्नुहुन्छ भन्ने किसिमको योग हजुरहरूका लागि रहेको छ भने बृहस्पति ग्रहको पञ्चमबाट नवम भावमा एउटा दृष्टि रहनेछ, जुन दृष्टिले यहाँनिर तपाईको धर्म, अध्यात्म, ज्योतिष, वास्तु, योग, आयुर्वेद जस्ता विषयहरूमा अब तपाईको रुचि बढेर जाने देखिन्छ, रुचि बढ्नेछ भने अर्कोपट्टि के छ भन्दाखेरि कुरा तपाईको धार्मिक गुरुहरू अथवा त्यस्तै आध्यात्मिक व्यक्तिहरूको प्रवचनबाट तपाईँ प्रभावित हुन सक्नुहुनेछ, शुभ तथा माङ्गलिक कार्यमा सहभागी हुन सक्नुहुनेछ। तपाईको हातबाट शुभ तथा माङ्गलिक कार्यहरू सम्पन्न हुनेछन् भन्ने योग तपाईहरूको लागि बनेको छ भने परिवारको साथमा तीर्थयात्रा गर्ने योग पनि हजुरहरूका लागि बनिराखेको छ भने अर्कोपट्टि भाग्यले धर्मले तपाईलाई साथ दिनेछ, भगवानको साथ तपाईहरूलाई रहेको छ भने यसको अर्को दृष्टि गएर कहाँ रहनेछ त भन्दाखेरि लाभ स्थानमा रहनेछ। लाभ स्थानमा रहनु भनेको जागिरे जनहरूका लागि अत्यन्तै राम्रो कुरा हो। जागिरमा प्रमोसन हुन्छ, सरुवा हुन्छ, आफूभन्दा उच्च व्यक्तिहरूले प्रशंसा गर्छन्, उच्च व्यक्तिहरूसँग भलाकुसारी गर्ने, फाइदा लिने तपाईँहरूका लागि योग बन्न जान्छ भनेर यहाँनिर देखिएको छ भने लग्नमा दृष्टि जसले गर्दाखेरि शरीरमा आएका व्याधि अडचनहरू चाहिँ सबै हटेर जान्छन् र शरीर तपाईँको चङ्गा रहनेछ, प्रसन्न रहनुहुनेछ। आफन्तजन इष्टमित्रहरूले साथ सहयोग गर्दाखेरि दुःख भए तापनि दुःख तपाईँहरूले बिर्सिएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने किसिमको योग हजुरहरूका लागि बनेको छ। विशेष गरेर यहाँनिर मकर राशि हुने महानुभावहरूका लागि अबको 13 महिना मेन त सन्तानको योग, सन्तान नभएका जनलाई भएका जनलाई सन्तानबाट लाभ हो। दोस्रो कुरा तपाईँको ज्ञान बुद्धि विवेक बढेर जानेछ। शैक्षिक यात्रामा बाधा व्यवधानहरू आएका छन् भने शैक्षिक यात्रालाई अगाडि बढाउन सक्नुहुन्छ भन्ने योग हो भने अर्को कुरा धर्म कर्मप्रति तपाईँको रुचि बढ्छ, धर्म भाग्यको साथ रहन्छ भन्ने योग हो। र अर्को कुरा तपाईँको कुनै पनि काम गर्नुहुन्छ त्यो कामलाई फस्टाउन सक्नुहुन्छ र तपाईँको प्रमोसन हुन्छ भन्ने योग हजुरहरूका लागि यहाँनिर बनिराखेको छ। त मित्रहरू, हजुरहरूलाई हाम्रो प्रस्तुति भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नु नबिर्सिनुहोला। सँगै भिडियोमा पहिलोपटक आउनुभएको छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। मसँग चिना टिप्पण कुण्डली हेराउने इच्छा भएमा हजुरहरू स्क्रिनमा देखाएको नम्बरमा जोडिन सक्नुहुनेछ भन्ने यो जानकारी गराउँदै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई हार्दिक नमन, हार्दिक कृतज्ञता व्यक्त गर्दै अहिले भने म बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।